तपाईँ घरमा समस्या छ, लडान्त भइरहेको छ, भन्नुहोस् प्रभु तपाईँले मेरो घरमा शान्ति लिनुहुन्छै हुन्छ। हन्नाले चाहिँ तपाईँ रोदनका साथ प्रार्थना गर्नुहोस्, परमेश्वरले एक दिन तपाईँले यति साह्रो उच्चमा लानुहुन्छ कि वाउ, यो मानिस त्यही होइन जो चाहिँ हिजोको दिनमा यस्तो थियो, आज यस्तो शानमा भएर हिँडिराखेको छ। यहाँहरू सम्पूर्ण प्रभुको क्रिस्चियन परिवारहरूलाई जय मसीह वचन टिभीमा यहाँहरूलाई स्वागत छ। हन्नाको जीवनबाट प्रार्थना गर्न सिक्नेछौँ। अनि आजको वचन रहेको छ हन्नाको प्रार्थनाले कसरी प्रभाव ल्यायो, कसरी उसको जीवनमा प्रभाव ल्यायो, घर परिवारमा प्रभाव ल्यायो, आज हामी यसको विषयमा हेर्नेछौँ। मेरो प्रियहरू, हन्नाको प्रार्थना, जसरी हन्नाले प्रार्थना गरेर उनको जीवनमा आशिष प्राप्त गरे, त्यसरी नै के तपाईँले पनि प्रार्थना गरेर तपाईँको जीवनमा आशिष प्राप्त गर्न चाहनुहुन्छ भनेदेखिलाई तपाईँले आजको वचन सुन्नुहोस्। तपाईँको जीवनमा जति गरे पनि तपाईँले आशिष प्राप्त गर्न सक्नुभएको छैन, तपाईँको जीवनमा उन्नति र प्रगति भएको छैन भनेदेखिलाई तपाईँले पक्कै पनि जीवनमा प्रार्थना गर्न बिर्सिनु भएको छ, प्रार्थनामा रहनु भएको छैन। तर हामीले कहिले कसो चाहिँ हन्ना जस्तै प्रार्थनामा स्थिर रहिकन प्रार्थना गर्ने एकदमै महत्त्वपूर्ण छ। हन्नाको जीवनले हामीलाई यो कुरा सिकाउँछ कि प्रार्थनामा धैर्यता साथ गर्नुहोस्। र धैर्यता मात्रै होइन, उहाँले परमेश्वरले दिने जवाबलाई पनि के गर्नु, प्रतीक्षा गर्नु। आमेन, हालेलुया। आउनुहोस् हामी अब आजको वचन हेर्नेछौँ। हन्नाको प्रार्थना केवल शब्दको कुरा मात्र थिएन, यो आँसु र रोदन साथ उनले प्रार्थना गरेका थिए। कहिले कसो त हामी आँसु र रोदनको साथ पनि प्रार्थना गरौँ न मेरो प्रियहरू, है। कहिले कसो तपाईँ एकान्तमा जानुहोस्, तपाईँको मन दुखेको छ, हामी कतिचोटि मान्छेलाई मात्रै आफ्नो कुराहरू पोख्दै जान्छौँ, आफ्नो कुराहरू भन्दै जान्छौँ, साथीहरूलाई भन्दै जान्छौँ, अनि त त्यही साथीले चाहिँ नि तपाईँको कुरालाई संसारभरि फैलिदिन्छ। यस कारणले गर्दा साथीलाई अथवा मानिसलाई तपाईँको समस्या नबताउनुहोस्, किनभने तपाईँको कुनै पनि साथीले तपाईँको मनको समस्या, तपाईँको दुःख पीडाहरू सुनाएर उसले बुझ्दैन कि मेरो प्रियहरू, है। कतिजना चाहिँ साथीहरूलाई भन्ने बानी हुन्छ, यो चाहिँ एकदमै गलत हो। किनभने कुनै साथीले तपाईँको दुःख बुझ्नेवाला छैन यस संसारमा। यदि कसैले कसैको समस्या बुझ्छ भने त्यो चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ तपाईँको समस्यालाई बुझ्ने। यसकारण त्यो समयमा पनि हन्नाको जीवनमा त्यही थियो मेरो प्रिय प्रब्लम। उनी बाजी थिए, उनको जीवनमा थुप्रो समस्या थियो, उनलाई घरबाट अवहेलना गरेको थियो, हेपेको थियो, उनले कसैलाई पनि आफ्नो दुःख सुनाएनन्। उनले चाहिँ एउटै मात्र दुःख सुनाए, त्यो चाहिँ बाटो थियो यीशु ख्रीष्ट अर्थात् परमेश्वर। परमेश्वरलाई मात्रै उनले आफ्नो समस्या सुनाएको छ, त्यो पनि एकान्त कोठाभित्र गएर बोझ लिएर रोदनको साथमा उनले चाहिँ हे परमेश्वर, है, तपाईँले तपाईँको छोरीको दासीको प्रार्थना सुन्नुभएको छ, रुदन सुन्नुहुनेछ भन्ने कुरामा उनले चाहिँ विश्वास साथ प्रार्थना गरेको कुरा हामी पाउँछौँ। मेरो प्रिय, त्यसै कारणले गर्दा कहिले कसो हामीलाई लाग्छ हाम्रो दुःख कहाँ पोखौँ, है, कहाँ पोखौँ, मेरो समस्याको कुरा कहाँ भनौँ। यदि यसो हो भने चाहिँ तपाईँ कहीँ पनि नजानुहोस्, तपाईँ चाहिँ घरभित्र कोठामा गएर घुँडा टेकेर प्रभुसँग रुदन साथ प्रार्थना गर्नुहोस्। तपाईँको एक एक आँसुले गरेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले प्रभाव ल्याउनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले आशिष लिनुहुन्छ। यसकारण तपाईँले हन्नाले झैँ मन प्रार्थना गर्नुहोस्। हालेलुया। प्रार्थना गर्दा हरेकलाई सुनाउन आवश्यक छैन, तपाईँको भित्री हृदयको प्रार्थना परमप्रभुले सुन्नुहुन्छ, मन प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। यसकारण मेरो प्रियहरू, तपाईँको जीवनमा यस्तो खालको समस्या छ भने प्रार्थना गर्नुहोस् कि कतिजना त प्रार्थना गर्ने बानी नै छैन, होइन? बानी नभएको कारणले गर्दाखेरि चाहिँ हामी प्रार्थना गर्दैनौँ, दिन अया आत्था ऊ, है, हामी चाहिँ अरूलाई आफ्नो कष्टहरू, ए फल्ना मलाई यस्तो भएको थियो है भन्छौँ, तर त्यो चाहिँ गलत हो। त्यो कहिले पनि तपाईँको समस्या मानिसलाई नपोखाउनुहोस्, किनभने तपाईँको त्यो समस्या तपाईँले मानिसलाई भन्नुभयो त्यो मानिसले अरूलाई भन्छ, तपाईँलाई आखिरीमा सबैले मुख बजाउने, थोत्रे गाला बजाउने मात्रै हुन्छ। यसकारण तपाईँले कसैलाई पनि यो कुराहरू नबताउनुहोस्। अनि उनले यसरी प्रार्थना गर्छ, यदि तपाईँ मलाई पुत्र दिनुहुन्छ भने म त्यो तपाईँलाई फर्काइदिन्छु। यो प्रार्थनामा समर्पण थियो। मेरो प्रियहरू, जब हामी हेर्छौँ भने चाहिँ उनले यो कुराको प्रतिज्ञा गरे कि तपाईँले मलाई पुत्र दिनुभयो भने, छोरा दिनुभयो भने चाहिँ म त्यो तपाईँलाई फर्काइदिन्छु, रिटर्न ब्याक दिन्छु, म तपाईँको सेवाको निम्ति समर्पण गर्छु भने चाहिँ हन्नाले त्यो प्रतिज्ञा गरेको कुरा हामी पाउँदछौँ। हाम्रो जीवनमा पाउनु मात्रै होइन कि हाम्रो जीवन समर्पणता, अर्थात् हामीले हामीमा भएका कुराहरूलाई परमेश्वरलाई के हामीले दिएका छौँ। हामीले पाउनु छ भने हामीले समर्पणता पनि दिनुपर्छ, परमेश्वरलाई पनि दिनुपर्छ। यसकारण हामीले आशिष पाउनु मात्रै होइन, हामीले परमेश्वरलाई दिन पनि सक्नुपर्छ। जब हामी दिन्छौँ परमेश्वरले आशिष दिनुहुन्छ। हन्नाले आफ्नो पुत्रलाई दिने प्रतिज्ञा गरे, आफ्नो पुत्रलाई दिए, अनि परमेश्वरले आशिष दिनुभयो। अरू धेरै छोराहरू पनि हन्नाले पाएको कुराहरू हामी पाउँछौँ। त्यो सबैभन्दा ठुलो आशिष थियो। हिजोको दिनमा हन्नालाई सबैले हेप्थे, परमेश्वरले सबैका सामु उनको शिर उच्च पारिदिनु भयो। यसकारण मेरो प्रियहरू, तपाईँको जीवनमा सबैले हेला गरेको छ, हेपिनु भएको छ, तपाईँको जीवनमा समस्या छ, रोगमा हुनुहुन्छ भने तपाईँले निरन्तर हन्नाले चाहिँ प्रार्थना गर्नुहोस्। तपाईँको घर परिवारमा, तपाईँको समाजमा, तपाईँको आफ्नै व्यक्तिगत जीवनमा तपाईँको प्रार्थनाले प्रभाव ल्याउँछै ल्याउँछ। हालेलुया। प्रभाव पार्छै पार्छ। किनभने हन्नाले दुःखमा पनि प्रार्थना र पीडाले भरे तापनि उनले प्रार्थना गर्न छोडेनन्। किनभने दुःखमा पनि हन्नाले प्रार्थना गरे। त्यो दुःख र कष्ट तपाईँको जीवनमा आउँछ भने त्यसले चाहिँ तपाईँलाई अझै परमेश्वरको नजिक लिन्छ मेरो प्रियहरू। यसकारण आँसुले भिजेको प्रार्थना पनि प्रभुले सुन्नुहुन्छ। तपाईँले बगाउनु भएको प्रत्येक आँसुको है प्रार्थना प्रभुले सुन्नुहुन्छ। यसकारण तपाईँको आँसु खेर गएको छैन। तपाईँ आजसम्म प्रार्थना गर्नुभएको छ, तपाईँले रोदनसाथ प्रभुसँग दिनदिनै प्रार्थना गर्नुभएको छ। तपाईँले भन्नुहुन्छ प्रभुले मेरो प्रार्थना किन सुन्नुहुन्न, तर प्रभुले तपाईँको प्रार्थना सुन्नुभएको छ। तपाईँको प्रार्थना परमेश्वरले सुन्नुभएको छ। तपाईँको आँसुको एक एक थोपा प्रभुले हिसाब गरेर राख्नुभएको छ। यसकारण तपाईँ हमेसा हन्नाले चाहिँ प्रार्थना गर्नुहोस्, स्थिर रहिकन प्रार्थना गर्नुहोस्। अनि हन्नाले जस्तो विश्वासले चमत्कार ल्याउँछ मेरो प्रियहरू, हन्नाको प्रार्थना उसको विश्वासले चाहिँ उसको जीवनमा अचम्मको चमत्कार ल्याएको थियो। यसकारण तपाईँको जीवनमा पनि त्यो चमत्कार लिनेछ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा पुरा गर्नुभएको हामी पाउँछौँ। परमेश्वरको भन्दाखेरि चाहिँ उत्तर पाइसकेपछि स्तुति गर्न एकदमै आवश्यक छ। जब तपाईँले गर्नुभएको प्रार्थना परमेश्वरले मलाई कहिले उत्तर दिनुहुन्छ भन्ने प्रतीक्षा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई उत्तर दिनुहुन्छ। इभन तपाईँको जीवनमा चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, तपाईँको जीवनमा आशिष दिनुहुन्छ। अनि तपाईँ चाहिँ यत्तिकै नबस्नुहोस्, परमेश्वरको स्तुति गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। अझै बढी, अझै बढी तपाईँ परमेश्वरमा धन्यवादी हुनुहोस्। हालेलुया। किनभने हन्नाले जब पुत्र पाए उनले चाहिँ त्यत्तिकै रहेनन्, उनले चाहिँ परमेश्वरलाई स्तुति गान गाए भनेर बताएको छ। हामीले 1 शमूएल 2:1 हामी पाउँछौँ। अनि उनले यसरी स्तुति गर्छन्, मेरो हृदय परमप्रभुमा आनन्दित छ, मेरो सिङ्गो परमप्रभुमा उच्च भएको छ। है, उसको शिर चाहिँ परमप्रभुमा उच्च भएको छ। मेरो प्रियहरू, यस कारणले गर्दाखेरि तपाईँको जीवनमा पनि यस्तो किसिमको चुनौती र समस्याहरू छ भनेदेखिलाई नआत्तिनुहोस्। परमेश्वरले तपाईँलाई हरेक तपाईँको शत्रुमाथि, हरेक तपाईँलाई विरोध गर्नेमाथि, हरेक तपाईँलाई सताउनेमाथि तपाईँलाई शिर उच्च पार्नुहुनेछ। तपाईँको जीवनमा प्रभाव भिन्नै किसिमको बदलाव परमेश्वरले दिनुहुनेछ। यसकारण हन्नाले चाहिँ प्रार्थना गर्नुहोस् न मेरो प्रियहरू, हन्नाले जस्तै तपाईँले घरभित्र बसेर प्रार्थना गर्नुहोस् न मेरो प्रियहरू, परमेश्वरले तपाईँलाई एक दिन उच्च पार्नुहुनेछ। ओ राफा जिजस, हालेलुया। यसकारण तपाईँ प्रार्थनामा हरेस नखानुहोस् है। तपाईँको जीवनमा रोग छ भने हन्नाले चाहिँ प्रार्थना गर्नुहोस्, दिनरात घुँडा टेकेर भन्नुहोस्, प्रभु म निको हुन चाहन्छु, तपाईँले खानुभएको कराको चोटमा म निको भएको छु। परमेश्वरले तपाईँलाई उठाउन चाहनुहुन्छ। यसकारण हन्नाले गरेको जस्तै प्रार्थना तपाईँले गर्नुहोस् अनि तपाईँको जीवनमा कति प्रभाव लिन्छ। तपाईँले पहिला प्रार्थना गरेर हेर्नुहोस्, येशूमा विश्वास साथ प्रार्थना गरेर हेर्नुहोस्, परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ, परमेश्वरले तपाईँलाई चङ्गाइ दिनुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा निरन्तर चमत्कार काम गर्न चाहनुहुन्छ। आमेन। Praise the Lord. परमेश्वरको आजको वचन सुनाइमा यहाँलाई प्रभुले आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।